हेलो गाइस, सम्पूर्णमा नमस्कार छ। आज काठमाडौँ उपत्यका लगायत नेपालको विभिन्न ठाउँमा बाढी पहिरोले धनजनको क्षति गर्नुको साथै धेरै मानिसहरूलाई उठीबास लागेको छ। हजुरहरूले देख्न सक्नुहुनेछ। हामी अहिले बागमती नदीको माथिपट्टि पुलमा आएका छौँ। यो हजुरलाई टेकु पचली भैरव कालो पुलको छेउमा छ। यहाँ हजुरले देख्न सक्नुहुनेछ टेकु र सानेपा जोड्ने पुल र साइडमा झोलुङ्गे पुल पनि छ। यहाँ देख्नुभयो फ्रिज तारमा, झोलुङ्गे पुलको तारमा फ्रिज अड्किरहेको छ र साइडमा मठ मन्दिरहरू पनि डुबान भइरहेको छ भने घरहरू पनि डुबान भइरहेको छ। यहाँ सुन्दर फुलहरू थियो, फुलहरू सबै डुबान भइरहेको छ। हजुरहरूले देख्न सक्नुहुनेछ भीषण बाढी आएको छ। त्यो पुल देख्न सक्नुहुनेछ हजुरले, त्यो पुल बल्खुको पुल, यो झुलुङ्गे पुल हजुरले देखिरहनु भएको छ। सुन्दर झुलुङ्गे पुल, तर अहिले यो बाढीले सब फोहोरहरू अड्केर बसिरहेको छ। यहाँ धेरै मानिसहरू पनि यहाँ हेर्न आइरहनु भएको छ। धेरैको बिजोग भएको छ, कतिको उठीबास भएको छ। दसैँ आउन 10-12 दिन अघि पुरै धेरैको दशा लागेको छ। हजुरहरूले देख्न सक्नुहुनेछ। बागमती उग्र रूपमा उर्लिएर आएको छन् र सुकुम्बासी साइडतिर नि पुरै ध्वस्त बनायो होला। दायाँ बायाँ रहेका धेरै घरहरू ध्वस्त बनाएको छ। देख्न सक्नुहुनेछ कतिको पसलहरूको पाइपहरू बगाएर ल्याइरहेको छ। हजुरले देखिरहनु भएको छ। यो बागमती नदी भीषण रूपमा देखिएको छ, डेन्जर तरिकाले देखिएको छ। एकदम बाढी आएर डेन्जर। नेपाल अधिराज्यभरि नै धेरै धनजनको क्षति भइरहेको छ। हजुरहरूलाई थाहै छ। सुरक्षित यो सिलिन्डर देख्नुभयो, सिलिन्डर कहाँबाट सिलिन्डर बगाएर ल्याएको रहेछ। यो सिँगै सिलिन्डर देख्नु, यस्तो सिलिन्डरहरू त 30-40 वटा देखिसक्यो। हजुरले यहाँ निलो सिलिन्डर देख्नुभएछ। यो खाना पकाउने सिलिन्डर हो। यो अब कतिको घरबाट बगाएर ल्यायो, कतिको घर पहिरोले बगाएर ल्याएको छ, कोहीको फ्रिज बगाएर ल्याएको छ। हजुरले यहाँ देखिरहनु भएको छ। फोहोरहरू धेरै बगाएर ल्याएको छ। यो देख्नुभयो र हार्डवेयर पसलको पाइप, बिजुलीमा युज गर्ने पाइप। हामी अहिले कालो पुलमा छौँ, टेकु पुल। टेकुबाट हजुरलाई सानेपा जाने ठ्याक्क बिचको यो पुल, कालो पुल र साइडमा झुलुङ्गे पुल पनि छ। यहाँ फ्रिज पनि अड्केर बसिरहेको छ। कसको फ्रिज आयो थाहा छैन। धेरै मान्छेहरू सामान निकाल्न भनेर डन्डो लिएर पनि हिँडिरहेका छन्, सिलिन्डरहरू तान्न, के के तान्न भनेर, मौकाको चौका हान्ने भनेर कोही बसिरहेका छन् भने कोहीको पुरै जीवनै बर्बाद भइसकेको छ। धेरैको धनजन क्षति भएको छ। धेरै केही मान्छेको हाताहात भएको पनि हुनसक्छ। यो 2-3 दिनमा खबर हुनसक्छ। हजुरले यहाँ देखिरहनु भएको छ। पुरै दायाँ बायाँ यो अहिले बाटो, गाडी हिँड्ने बाटोमा देख्न सक्नुहुन्छ पुरै पानी बगेको छ। यी घरहरू आधा डुबान भएर बसिरहेको छन्। सानसाना घरहरू डुबेको छ। हजुरले साइडमा यहाँ फ्रिज अड्केर बसेको देख्न सक्नुहुनेछ। फोहोरहरू त्यो तारमा अड्केको देख्न सक्नुहुनेछ। यहाँ अफिस टेबल बगाएर ल्याएको छ, कहाँबाट हो देख्न सक्नुहुन्छ। यो घरको हो नि त, त्यो पानी चिसो भएको सम्म पानी थियो, अहिले अलिक घटेर कम भएको छ। त्यसपछि हामी लाग्यौँ यता काठमाडौँ महानगरपालिका फोहोर व्यवस्थापन विभागतिरको देख्न सक्नुहुनेछ। गाडी जति सब बाटोमा राखेको छ, देख्न सक्नुहुन्छ। यो भित्र सब वातावरण विभागको यो भित्रपट्टि पुरै गाडीहरू डुबान भएर बसेको छ काठमाडौँ महानगरपालिकाको, देख्न सक्नुहुनेछ। अब यहाँबाट हामी अगाडि सिधै अगाडि गयो भने बल्खु फलफुल पसल पनि पुरै डुबान भएको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। र गाडीहरू सब बाटोमा राखिएको छ। र यो मानिस प्रहरीहरू, आर्मीहरू उद्धारको लागि आइरहनु भएको छ। यहाँ देख्न सक्नुहुनेछ, उद्धार गरेर आउनुभएको छ। कोही यो पुलदेखि आज पुल बन्द गरिएको छ, यहाँ पारी जानलाई, बल्खु पारीपट्टि जानलाई बन्द गरिएको छ। हामी अब यहीँबाट यसो हेरेर फर्किन लागिरहेका छौँ। धेरै विध्वंस गरेको छ पानीले, हजुरहरूले देख्न सक्नुहुनेछ। अहिले पनि पानी परिरहेको छ। धेरै क्षति गरेको छ, नेपाल अधिराज्यभरि क्षति गरेको छ। अहिले धान काट्ने बेला हो, धान कतिको बगाएको हुनसक्छ, कतिको घर बगाएको हुनसक्छ, देख्न सक्नुहुनेछ। टहरो घरहरूमा ती मान्छेहरू बसिरहेका थिए, तिनीहरूको पनि बिचल्ली भएको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। नेपाल सरकारले केही सहयोग गर्ला भन्ने आशा छ, के गर्छ यो हजुरले देख्नुभयो। बल्खु तरकारी पसलको छेउको यो क्रियापुत्री घर पुरै बाढीले तहस नहस गरेको छ। यहाँ फोहोरको पुरै डुङ्गुर छ। यो देख्नुभयो काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन विभागमा रहेको गाडी पार्किङ गर्ने ठाउँ, जहाँ पुरै गाडीहरू आधा आधा भन्दा बढी डुबान भएर बसेको छ। फोहोर बोक्ने गाडीहरू देख्नुभयो, उसले आधा पानीमा डुबेर बसिरहेको छ काठमाडौँ महानगरपालिका रहेको। र त्यसपछि हामी यो हेऱ्यौँ र त्यहाँ डुबान भएको गाडीलाई सब झिकेर यो बाटोमा राखिएको छ। यो टेकुपट्टिको रोडमा पुरै गाडी, काठमाडौँ महानगरपालिकाको गाडी सबै बाटोमा अहिले राखिएको छ, देख्न सक्नुहुन्छ। जय